स्वागत छ यहाँहरूलाई डिएक्सन हाम्रो च्यानलमा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिएक्सन हाम्रो च्यानल।
नमस्कार, गुड मर्निङ डिएक्सन। यहाँ डिएक्सनलाई माया गर्दै यहाँ डिएक्सनमा आबद्ध हुनुभएका सम्पूर्ण leader, great leader, diamond sir, member, non member सबैलाई मेरो समग्र रूपमा नमस्कार भन्न चाहन्छु। मेरो घर मोरङ, उर्लाबारी मोरङ हो र म यहाँ नेचुरल एचडीमा धेरै समयदेखि कार्यरत छु र डिएक्सनमा आबद्ध भएको पनि 2 वर्ष भइसक्यो र मलाई यस डिएक्सन कम्पनीमा आबद्ध गराइदिनु हुने हमारा ग्रेट लिडर सर झमक खड्का सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँ मेरो लिडर मात्रै नभएर उहाँ मेरो खुद स्वयं दाजु पनि हुनुहुन्छ। र डिएक्सनमा आबद्ध हुनको कारण चाहिँ मलाई यो मेरो मुख गनाउने साह्रै यो नराम्रो यो मुख गनाउने थियो र झमक सरले भन्नुभयो कान्छा तेरो त मुख धेरै गनाउँछ त किन हौ भन्नुभयो है। अनि मैले भने खै अब दबाई गरिरहेको छु, यो लिस्टरिन माउथवास भन्ने डाक्टरको यो उसले डेली कुल्ला गर्ने, अब दाँत त मलिन्थ्यो नि है, र पनि गनाइरहने। अनि उहाँले चाहिँ के भन्नु भनेदेखि यसो गर्न त एउटा यो गानोजीको टुथपेस्ट लिएर जा त, यसले पो ठिक हुन्छ कि भनेर उहाँले मलाई यो गानोजी टुथपेस्ट दिनुभयो। र यो युज गरेपछि मेरो अब मुख गनाउने त यो कमै भयो। आखिरी मैले अब यो अर्को कुनै पनि कोलगेट किन्न पर्दा पनि मलाई आखिरी पैसा त लाग्थ्यो नै होइन। र भनेपछि मैले यो टुथपेस्ट युज गर्न थालेपछि मेरो कोलगेट युज गर्ने पैसा पनि बच्यो। अनि अर्को कुरो मैले यो जो माउथवास गर्नका लागि मैले जो लिस्टरिन माउथवास भन्ने एउटा केमिकल किन्थेँ भने त्यो पनि मैले किन्न परेन। र अहिले म यसलाई युज गर्दैछु। यो युज गर्दै गर्ने जाने क्रममा कम्पनीको सिस्टम अनुसार एउटा स्टार एजेन्ट भन्ने पद एचिभ गरेको छु। र भोलिका दिनहरूमा पनि बिस्तारै कछुवाको गतिमा हिँड्दै गए पनि तर आफ्नो चालु राख्नेछु, यो गर्ने क्रमहरू छोड्ने छैन, गर्दै जानेछु। र एक दिन पक्कै पनि यहाँसम्म पुग्छु भन्ने उद्देश्य लिएर हिँडेपछि जस्तै हामी रुमबाट आज हाम्रो अन्नपूर्ण होटलमा जाने हाम्रो प्रोग्राम छ भनेर हामी हिँड्यौँ र हामी यहाँ आइपुग्यौँ। तर रुमबाट चाहिँ अब कहाँ जाने भन्ने कुरो थाहै नभएर हिँडेको भए यहाँ हामी आइपुगेको थिएनौँ। र एउटा लक्ष्य हुनुपर्छ, यहाँ चाहिँ यहाँ हिँडेको म यहाँ मैले पुग्नुपर्छ भनेर, र त्यसले गर्दा म पनि एउटा लक्ष्य राखेर नै अगाडि बढेको छु र गर्दैछु। र अर्को कुरो सबभन्दा ठुलो कुरो विश्वास हो। यसलाई राम्ररी यसको गानो थेरापीको हिसाबले हामीले कुनै पनि यसको प्रोडक्टहरू युज गऱ्यौँ भने यसले राम्रो काम गर्छ। र मान्छेले भन्छन् मलाई तँलाई के दियो त यसले, डिएक्सनले किन दिएन? जस्तो भन्नुहोस् तपाईँ अब एउटा टुथपेस्ट किनेर युज गर्नुहुन्थ्यो बजारको भने त्यो टुथपेस्ट किन्ने पैसाले त्यही पैसाले यो पनि आयो नि भनेपछि अर्को कुरो मेरो जो मुख बनाउनु थियो त्यो पनि भयो भने टु इन वान यसले काम गरेन त, मेरो मुख बनाउने पनि यसले ठिक भयो, दाँत बनाउनलाई पनि यसले काम गर्यो। अर्को कुरो यसलाई चाहिँ हामी के भनिन्छ भने एउटा मिनी डक्टर भनेर पनि यसलाई मानिन्छ क्या। यसले एउटै भए पनि धेरै काम गर्छ, यसले धेरै कुराको। यसले अब तपाईँलाई यसको लागि दाँत मोल्न त्यसको काम भइ नै हाल्यो। अर्को कुरो तपाईँलाई अब कुनै पोलेको ठाउँमा लाउन पनि भयो। र घरमा तपाईँलाई यो एउटा टुथपेस्ट छ भने एउटा फर्स्ट एड बक्स भनिन्छ नि, जो पनि हामीलाई चोट लाग्दाखेरि तुरुन्तै उपचार गर्ने, त्यो चाहिँदैन क्या, यसले सबै काम गर्छ यसले। र मान्छेले भन्छन् नि होइन यसले तँलाई के दियो त, दिन मात्रै होइन, मान्छेले लिन मात्रै होइन कि दिन पनि सिक्नुपर्छ। यसको लागि म तपाईँलाई एउटा कुरो सानो कुरो भन्न चाहन्छु। उहाँको चाहिँ के थियो भने सधैँभरि एउटा लिने मात्रै सिस्टम क्या, जहिले पनि उहाँको हात तल मात्रै पर्ने। र एक दिन उहाँ पानी लिन जाने क्रममा कुवामा खस्नु भएछ। अब कुवामा खसेपछि त उहाँलाई त माथि तान्नु पर्यो। माथिको साथीले के भन्नु भनेदेखि ल नासरुद्दिन भाइ तपाईँको हात माथि गर्नु त, त्यो डोरी खसाएका, तर त्यो डोरी खसाएपछि डोरीमा पक्रेर तपाईँ माथि आउन सक्नुहुन्छ ल यो भनेर उसले डोरी खसाउँदाखेरि अब उसले कहिले दिन सिकेकै थिएन क्या, किन दिने मान्छे जहिले पनि माथि हुन्छ, लिने मान्छे तल हुन्छ। अब उसले हात माथि गर्न जानेको भए हात माथि गरोस्, हात माथि गर्ने जानेन, हात तलको तल र त्यो मान्छे त्यो डुबेर मरेछ। हेर्नुहोस्, त्यसले गर्दा मान्छेले दिन मात्रै लिन मात्रै होइन दिन पनि सिक्नुपर्छ। र त्यही भन्दै म धेरै कुरो पनि बोल्न चाहन्न, यति भन्दै आजको शब्द म अन्त गर्न चाहन्छु। हवस् त नमस्कार, गुड मर्निङ डिएक्सन।
धन्यवाद छ। हाम्रा ग्रेट लिडर सर हुनुहुन्छ, कम्पनीको सिस्टमबाट एसए यानि कि स्टार एजेन्ट हुन सफल भइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले विदाई गरौँ। इनका मकसद है एक पेस्ट के बारे में, उन्होंने गानोजी पेस्ट के बारे में उन्होंने हम लोग के शेयर किया कि उनका एक बीमारी था, मुँह बदबू मारने का, मुँह बहुत सा ज़्यादा बदबू आता था।
तो मैं बोला उनको कि ऐसा ऐसा है, तुम्हारा मुंह से बहुत बदबू मारता है, तो थोड़ा अपनी भाषा में मैं बोला, तो इसको थोड़ा इन्होंने बोला, तो मैं ऐसे बोला, तो इन्होंने क्या बोला कि मैं अभी डॉक्टर से तो मुंह वॉश करने वाला कुछ केमिकल डॉक्टर दिया है उसे कर रहा हूँ, लेकिन वो से भी कितना दिन हो गया, तो काफ़ी दिन हो गया। तो ऐसा बोलते बोलते अभी तक नहीं हुआ, बदबू मारा। तो मैं बोला कि एक पेस्ट गानोजी टूथपेस्ट लो, उसके लिए सुबह शाम ब्रश करो, उसके बाद में और आपको ये थोड़ा सा गुनगुने पानी में लगा के वो पियो भी और इंशाल्लाह ठीक हो जाएगा, ऐसा मैं बोला। तो उनको सही हो गया, तो उन्होंने भी अच्छा है ये करके, नहीं तो उनको भी विश्वास नहीं था। ऐसा चीज़ है, हम लोग को एक विश्वास होना ज़रूरी है पहले तो, उसके बाद में विश्वास होते होते सारा कुछ होता है। ये एक सिस्टम है, सिस्टम में आएंगे कि उनके लिए फिर भी जोरदार ताली।
डिएक्सन हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी नजिकैको घन्टीलाई दबाउन नबिर्सनुहोला।